टक्क हुइले हानिदिउँ। म चाहिँ यहाँ भञ्ज्याङ डाँडा आइसकेको छु है। पारी चाहिँ यहाँ आगो लाग्यो हा, त्यसको साइडमा चाहिँ पुरै घर छन् फेरि। यो बाटो चाहिँ हेर्न पनि दामी छ। हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु है। अनि टक्क आज चाहिँ म यहाँ शिवालयमा छु। टक्क साइकल यता छ अनि मन्दिरको भ्यू यस्तो दामी छ। टक्क चाहिँ म आज जे होस् लङ राइडै हुन्छ आजको चाहिँ। अनि त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। त्यही हो गाइज, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। अनि टक्क यहाँको भ्यू हेरौँ पहिला। राइट गाइस, राइट। अनि म चाहिँ यहाँ तल गोर्खालाको तल्लो पुलमा आइसकेको छु है। अनि यस्तो गर्मी छ, टक्क 11:06 भ्या, यस्तो गर्मी छ नि। अनि त्यसपछि हल्का अघि गएपछि चाहिँ अस्ति नै गए म टरी गाउँ आउँछ। अनि त्यसपछि टरी गाउँ एयरपोर्ट साइडतिर। अनि आज चाहिँ म तल भञ्ज्याङ साइडतिर जान्छु है। यहाँदेखि देखिने लेक छन् नि, जुन तल देखिन्छ नि अरू बेला, हो त्यही तिलकन्या लेक है के। अनि त्यहाँ भञ्ज्याङ भन्ने ठाउँ छ एउटा, त्यस दामी छ त्यहाँ चाहिँ। अनि त्यही जाने ट्राई गर्छु आज चाहिँ। अनि भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अनि हेर्दा ओह्रालो छ, अब सिधा अब मेन बाटोमा गएर भेटौँ है, हाइवेमा पर। राइट गाइज, राइट। अनि म चाहिँ टक्क आइसकेको छु है मेन रोडमा। अनि यो चाहिँ नेपालगञ्ज जाने बाटो हो, तल टक्क तलको जाने हो म चाहिँ त्यही बाटो हुँदै। अनि त्यही हो, यो चाहिँ तुलसीपुर जाने हो माथि गएपछि। अनि तलपाइ गएपछि टक्क नेपालगञ्ज अमिलिया रोड हो यो चाहिँ। टक्क जाम अगाडि। अनि यो ठाउँलाई चाहिँ पुकार पसलै के भन्छ टक्क। अहिले चाहिँ यहाँ पनि फोर लाइन बाटो बनाउने कार्यक्रम भइरहेछ। अनि टक्क फोर लाइन भयो भने झन् पछि भयो भने झन् दामी हुन्छ। त्यो गाई जाम अगाडि, गर्मी छ टक्क। अहिले चाहिँ 11:16 कति भए, टक्क जाम अगाडि। त्यही हो, हल्का गएर भेटौँ। त्यही हो गाइस, यहाँदेखि अमिलिया चाहिँ 25 किलोमिटर रहेछ हेर्न देखाएको छ। गर्मी चाहिँ डह्रो छ, हल्का यस्तो शीतल आयो भने नि दामी हुन्छ। राइट गाइस, राइट। अनि म चाहिँ यहाँ तल आइसकेको छु, मेट्रो कलेज पनि हरिपौडी भन्ने ठाउँ आइसकेको छु, पारी छ मेट्रो कलेज। अनि त्यही अघि बढ्दैछु म चाहिँ। आजको राइडमा यस्तो गर्मी हुनेवाला छ। त्यही हो गाइस, जाम अगाडि। त्यही त हो, त्यही हो मेट्रो कलेज चाहिँ, तुलसीपुर मेट्रो कलेज। जाम अगाडि, टक्क यता छ कलेज यता छ। अनि म चाहिँ हल्का अघि आइसकेको छु। अनि हल्का माथिदेखि हो। अनि यहाँदेखि अमिलिया चाहिँ ट्याक्क कति किलोमिटर थियो भनेपछि 21 किलोमिटर। खासै टाढा त होइन अमिलिया। अनि म जान लागेको ठाउँ चाहिँ भञ्ज्याङ हो। अनि टक्क त्यहाँ चाहिँ त्यो एउटा अहिले चाहिँ पार्क बनाएछन् त्यहाँका मान्छेले, युवाहरूले। अनि टक्क त्यहाँ भञ्ज्याङ चाहिँ हामी पहिले गइसकेका थियौँ। अनि अमर दाई, म अनि एउटा साथी। अनि त्यहाँ चाहिँ जे होस् दामी छ ठाउँ चाहिँ, टक्क डाँडामा यस्तो दामी हावा आउँछ। अहिले चाहिँ पार्क भइसकेको छ त्यहाँ। अगाडि जाऊँ। त्यही हो, त्यहाँदेखि भ्यू फेरि दामी देखिन्छ, देउखुरी साइड पनि हल्का हल्का देखिन्छ। अनि माथि यताको दाङ भ्याली, दाङ उपत्यका पनि दामी देखिन्छ। त्यही हो गाइज, अब हल्का गएर भेटौँला। त्यो गाइज, म चाहिँ जसपुर आइसकेको छु। अनि त्यही हो, पारीको पाहाड पनि नजिक नजिक देखिन लागिसकेको छन्। अनि त्यही हो गाइज, म चाहिँ यहाँ उरहरी आइसकेको छु है। अनि उरहरी चोक हो नि। अनि पहिला चाहिँ हामी यहीँदेखि वहाँ गएको थियौँ, कोरामा चाहिँ यहाँदेखि टक्क राइट साइडतिर गएको थियौँ। अनि म चाहिँ तलतिर यहाँदेखि बबई साइडतिर। त्यही हो। राइट गाइस, राइट। अनि म चाहिँ तल बौई पुल लिएर आइपुग्न लाग्छु है। त्यही त हो, दामी छ यहाँको बाटो चाहिँ। अगाडि जाम। Let's go. मिठो म्यानुअल गइसकेको छ। त्यहाँ त के गर्न आयो यार। बाटो चाहिँ दामी छ हेर्न। टक्क दुईवटा पहाडलाई चट्टै काटेर दामी छ, दामी छ बाटो। यहाँदेखि अमिलिया चाहिँ 18 किलोमिटर रहेछ अगाडि। Let's go. Manual मिठो मिठो गइसक्यो। त्यही हो गाइज, शीतलपुर आइसकेँ म चाहिँ। अनि हल्का उता चाहिँ बबई नदी छ। त्यही हो, गर्मी पनि धेरै छ। Let's go, बबई नदी चाहिँ आइपुगेँ म। त्यही हो, एकचोटि फेरि भन्नुहुन्छ टक्क हिले हानिदिउँ। Let's go, let's go. त्यही हो, जाम जाम अगाडि। रक राइडर 8 पोइन्ट। त्यही हो, जाम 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 अगाडि। Let's get it, bro. हो, म चाहिँ आइसकेँ यहाँ बबई नदी। त्यही हो, यहाँको पुल चाहिँ यस्तो सानो छ नि, सानो छ। गाडी हिँड्ने चाहिँ पुरै हिँड्छ नि यहाँ गाडी चाहिँ। त्यही हो, जाम अगाडि। यहाँ नउम्यौँ, बाटो साङ्लो छ, अगाडि छेउमा गएर उम्यौँ। त्यही हो गाइज, यो नदी चाहिँ माथि उत्तरतिर बग्यो है अहिले चाहिँ हेर्न, अनि पश्चिमतिर बग्यो त्यसपछि। अलराइट गाइस, अलराइट। अनि म चाहिँ यहाँ बबई नदी काटेर यता आइसकेको छु है। अनि बबई नदी चाहिँ यो बाटो चाहिँ साँघुरो छ हेर्न, पुल टक्क त्यही हो, भ्यू यस्तो छ यहाँको। टक्क त्यहाँ जानुपर्ने म चाहिँ यतातिर जाम अगाडि। यहाँदेखि भिडियो चाहिँ हेर्दै गर्नुहोस् गाइस। त्यो गाइस, यहाँ चाहिँ पानी खानुपर्ने हुन्छ अब यहाँबाट। यस्तै छ यहाँको भ्यू, गर्मी छ डह्रो। बाटो चाहिँ यता छ, अनि साइकल यता छ, जाने चाहिँ यता हो। त्यही हो। त्यो गाइस, म चाहिँ बखरी आइसकेको छु। अनि यतातिर चाहिँ पुरै कृषि हुन्छ, यतातिर यो साइड चाहिँ दामी बबईको किनार भएर यताको माटो चाहिँ मलिलो हुन्छ, त्यही भएर यता चाहिँ कृषि धेरै गर्छन् यताका मान्छेले। त्यही हो, अगाडि बढिरहेको छु म चाहिँ। मैले चाहिँ यो पुरै उकालो काट्ने हो आज चाहिँ, टक्क बल्ल माथि डाँडा पुगिन्छ। भिडियो चाहिँ हेर्दै गर्नुहोस् गाइज, गर्मी छ दह्रो। त्यही हो, अब माथि डाँडामा गएर भेटौँ हल्का सानो। राइट गाइज, राइट। अनि म चाहिँ यहाँ टक्क दमार गाउँ र अनि बखरेको बिचको डाँडा काटेर अगाडि आइसकेको छु। टक्क अनि त्यहीको बिचमा छु। अनि तिलकन्या लेक अनि भञ्ज्याङ डाँडा चाहिँ हो, भञ्ज्याङको डाँडा। अनि यहाँदेखि अमिल्या चाहिँ त्यही हो, 15 किलोमिटर रहेछ यहाँदेखि। अनि त्यो गाई जाम अगाडि, गर्मी दह्रो भइसकेको छ। अनि यहाँदेखि डाउनहिल छ हल्का, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। त्यो गाई जाम अगाडि, बिस्तारै बिस्तारै। ओ Let's go, let's go, baby. ओ शीतल छ, गर्मी भए पनि टक्क साइकलमा भएर स्पिडमै छु है म चाहिँ। इन्डियन गाडी, तर यता चाहिँ पुरै आगो लागेको छ है जङ्गलमा, यता पनि यता पनि। Let's go. कुन नदी हो, खोला हो, खोला हो सायद चाहिँ। अनि दमार गाउँ आइपुगेँ म चाहिँ। त्यो गाई यहाँदेखि माथि हुइमा डाँडासम्म चाहिँ पिच पुरै दामी छ है, यस्तो दामी छ नि पिच।
पुरै लाइनिङ साइनिङ टक्क घुम्ती छ बाटो, दामी छ यो पिच चाहिँ। ढङ्गीशरण शहीद स्मृति प्रवेशद्वार, ढङ्गीशरण गाउँपालिकातिर जाने बाटो यो चाहिँ। त्यही हो, जाम अगाडि। ओहो, त्यो गाइस पारीको डाँडा चाहिँ पुरै गाड्नुपर्छ है, बल्ल माथि डाँडा पुगिन्छ, त्यसो भए भञ्ज्याङ भन्ने ठाउँ पुगिन्छ। त्यो गाइस अब सिधै हल्का उकालो चढेर भेटौँ है। फक। त्यो गाइस अनि म चाहिँ आइसकेको छु है हल्का माथि। अनि त्यही हो, अनि यहाँदेखि बाटो चाहिँ दामी छ, जाम अगाडि यहाँदेखि। त्यो स्याँच्न चाहिँ बाटो दामी छ है। यहाँ चाहिँ जनावर पनि आउँछन्, त्यही भएर हरिणको त्यो सङ्केत बनाएको छ। अनि पारी चाहिँ आगो लागिरहेको रहेछ पारी अझै पनि। यो जङ्गलमा चाहिँ पुरै आगो लागि आउँछ, यस्तै टाइममा पुरै आगो लागि आउँछ। यो गाइस बाटो हेर्नु न, बाटो टक्क हुइले हानौँ, कस्तो दामी छ बाटो। त्यो बाटो चाहिँ हेर्न पनि दामी छ, यस्तो दामी छ बाटो। यहाँ त बाइकमा पुरै कर्नरिङ हान्ने जस्तो छ यो ठाउँ चाहिँ। अहिले आउँदाखेरि हान्नुपर्छ यहाँ पनि दामीवाला कर्नरिङ। त्यही हो गाइस, जाम अगाडि। राइट गाइस, अल राइट। अनि गर्मी डह्रो भइसक्यो हा, म चाहिँ उकालोमै छु, पुरै उकालो काटेर आएको छु उतादेखि पारीदेखि सट्टै उकालो काटेर आएको छु। यता पनि पुरै आगो लागेको रहेछ पहिला, फेरि नयाँ बोट बिरुवा पलाइरहेछन्। त्यो जाम गाइस अगाडि हल्का अघि गएपछि चाहिँ भञ्ज्याङ डाँडा आउँछ। अनि त्यही हो, गर्मी डह्रो छ, बाटो दामी छ। अनि उताको भ्यू यस्तो छ। Let's go guys, जाम अगाडि। त्यही हो। अनि पहिला चाहिँ यहाँ हामी आउने बेला ठ्याक्कै बिहान आएको थियौँ, त्यसबेला चाहिँ त्यस बेला खासै गर्मी भएन। अहिले चाहिँ 12 बजी होला, मलाई पनि 12 बजे है। त्यही हो, गाडी खासै आएन नि अहिले चाहिँ, अघि नै आइरहेको थियो दुई तिनवटा गाडी, ट्रक, हाइस। जाम अगाडि गाइस। अनि म चाहिँ भञ्ज्याङको हल्का ओरेट आएको छु, भञ्ज्याङ चाहिँ त्यति नै हो। अनि साइकल यता छ, अनि हाइवे चाहिँ भयो। अनि पुरै यो दाङ भ्याली हो, यता एउटा सानो डाँडाको यता साइडको भ्याली हो। अनि दाङ पुरै, यो चाहिँ पुरै दाङ भ्याली भयो। अनि अझै उता पनि छ है, यो हल्का यता सानो भयो, फुल छ यहाँ देखिया छैन, पुरै कुहिरो लाग्यो हा। अनि पारी चाहिँ यहाँ आगो लाग्यो हा, त्यसको साइडमा चाहिँ पुरै घर छन् फेरि। त्यो गाइस अगाडि जानुपर्ने हुन्छ। अनि यता पनि पुरै आगो लागेको रहेछ पहिला, पुरै फोहोर छ यतातिर चाहिँ। त्यो गाइस जाम अगाडि म चाहिँ हुँ पारीबाट आएँ, यहाँबाट स्वाइँ गरेर यता आइसकेको छु। अनि डह्रो गर्मी भइसक्यो हा, जाम गाइस अगाडि। त्यही त हो, अब सिधै यहाँ भञ्ज्याङ डाँडामा गएर भेटौँ है। राइट गाइस, अल राइट। अनि म चाहिँ यहाँ भञ्ज्याङ डाँडा आइसकेको छु है। अनि डह्रो गर्मी भयो, भर्खर आएँ यहाँ। अनि यहाँको पार्क छ अहिले चाहिँ यहाँ। पहिला हामी 6-7 महिना अगाडि आएका थियौँ, अनि त्यस बेला चाहिँ यहाँ पार्क सार्क केही थिएन। अहिले चाहिँ पार्क छ, जे होस् बस्ने, हावा खाने। टक्क हाइवे चाहिँ यति छ है, नेपालगञ्ज बाटो चाहिँ यति छ। अनि त्यही हो। अनि हामी चाहिँ पहिला हल्का माथिसम्म गएको थियौँ, एउटा टावर थियो त्यो बिजुलीको टावर, अनि त्यहाँसम्म गएको थियौँ। अनि अहिलेको भ्यू चाहिँ यस्तै छ यहाँको, टक्क पानी पर्ने जस्तो गरिरहेको छ, त्यही भएर शीतलो छ आज। अनि अहिले फेरि घाम लाग्यो। अनि त्यही हो, जे होस् दामी छ ठाउँ यहाँ चाहिँ बस्ने, उता उतासम्म छ। अनि साइकल यता छ, टक्क रेस हानेको छु मैले, यहाँ पुरै फोहोर पनि छ। त्यो गाइस मैले चाहिँ 15 किलोमिटर जति चलाएँ साइकल, पुरै अपहिल हानेमा हेर्नु चाहिँ। अनि त्यही हो, त्यहाँ मन्दिर छ। अनि यहाँदेखि तल गएपछि चाहिँ अमिलिया पुगिन्छ। अनि त्यही हो गाइस, यहाँको छोटो मिठो भ्यू हेरौँ।
छ यताको भ्यू। अनि टक्क साइकल यता छ, अनि हल्का उतासम्म जाऊँ एकछिन। त्यो गाइज, म चाहिँ हल्का यता आइसकेको छु। अनि टक्क बस्ने ठाउँ चाहिँ दामी छ है, तल्लो छ। अनि टक्क उता चाहिँ दाङ भ्याली भयो भने यो चाहिँ देउखुरी साइडतिर पर्छ यो चाहिँ। अनि त्यही हो, जाम अगाडि यहाँदेखि। अनि त्यही त हो, साइकल पारी छ। अनि लास्ट भ्यू हेर्नुहोस् गाइज यहाँको, यस्तै छ यहाँको भ्यू। त्यही हो। अनि I hope आजको भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। त्यही भन्दै आजको भिडियो चाहिँ एन्ड गरौँ। भेटौँ अर्को दामी भिडियोमा। Bye bye guys.